नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। भदौ 23 र 24 को जेनजी आन्दोलन पछाडि देशमा भदौ 27मा सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो। यो सरकार गठन भएपछि मानिसहरूमा जो किसिमको अपेक्षा, शहीद परिवारमा जो किसिमको अपेक्षा थियो त्यो पुरा हुन नसकेको भनेर आम मानिस त असन्तुष्टि जनाइरहेका छन् नै। राजनैतिक दल आफ्नो छँदाखाँदाको शक्ति र भोगविलासबाट बाहिरिनु परेपछि उनीहरू पनि असन्तुष्ट छन् नै। स्वयं शहीद परिवार पनि यसका प्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। कारण के, आज यो खोतल्ने प्रयास हुनेछ। र भदौ 23 र 24 पछाडिको 2 महिना व्यतीत हुँदै गर्दा टाइमलाइनमा के के घटनाक्रम भए, सरकारले शहीद परिवारसँग कस्तो आश्वासन दियो र कसरी त्यहाँ संवाद र वार्ताहरू गर्दै गर्दा के किसिमका आश्वासन दिए र ती कति पुरा भए, यो पाटो पनि आजको कार्यक्रममा खोज्ने प्रयास हुनेछ। हामीसँग जेनजी आन्दोलनका प्रथम शहीद श्रीयम चौलागाईका पिता, जो आजको दिनमा जेनजी शहीद सङ्घर्ष परिवारको तर्फबाट वार्ता समितिको संयोजक पनि हुन्छ, सरकारसँग वार्ता गर्ने एउटा समिति, त्यसको संयोजक पनि गणेश चौलागाई, उहाँसँग संवाद गर्दैछु। स्वागत छ तपाईँलाई।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? अब यो भदौ 23 र 24 जो भयो, तपाईँ आफैले आफ्नो एउटा सन्तान छोरा गुमाउनु भयो, त्यो दिनदेखि आजको दिनसम्म कसरी चलिरहेछ दिन? म त्यो दिनचर्या कसरी चलिरहेछ तपाईँहरूको, त्यो सुनौ न।
अब यो दिनचर्या भन्नै पर्दाखेरि गयो सिंहदरबार, मन्त्रीलाई भेट्यो, गफ गर्यो होइन, यही यावत मुद्दाहरूको विषयमा गफ गर्यो, त्यसरी नै बितिरहेछ भन्दा पनि हुन्छ। खासै इम्प्रुभ चाहिँ केही पनि भएको छैन होइन, सम्बोधन चाहिँ खासै हुनुपर्ने केही पनि भएको छैन, तर बिजी पनि बिजी नै भइएको छ।
किन जाने सिंहदरबार गयो आयो भन्नाले किन जानुहुन्छ
अब गृहले एउटा संयन्त्र भन्ने संयन्त्र पनि बनाएको रहेछ, त्यसमा पनि मिटिङ हुन्छ हाम्रो मागकै विषयमा। जस्तो अब घाइते परिवार र शहीद परिवारको संयुक्त मिटिङ हुन्छ। अब त्यसमा आफ्ना आफ्ना मुद्दाहरू मागहरूको विषयमा छलफल हुन्छ होइन, त्यस्तै विषयमा टाइम गइरहेछ अहिलेसम्म।
भन्नाले तपाईँहरूको माग के त?
तर अब माग अब हामीले 14 बुँदे सरकारलाई दिएको थियौँ, 14 बुँदे माग राखेर। त्यसमा अब दुई चारवटा नर्मल कुरा हुनुपर्ने कुराहरू त साधारण हुनुपर्ने कुराहरू त भइसके होइन, तर अब जुन यो जीवनयापनको विषयमा जुन त हुनुपर्ने विषय थियो नि, त्यो चाहिँ अलिकति अहिलेसम्म ढिलाइ नै भइरहेछ भन्ने महसुस लागेको छ।
जस्तै?
जस्तै अब भन्नुपर्दा शिक्षाको विषयमा शहीद परिवारलाई हरेक बच्चा बच्चीलाई, शहीद परिवारको बच्चा बच्चीलाई आजीवन होइन सरकारले उच्च शिक्षासम्म फ्री पढाउनु पर्ने भन्ने विषय छ शिक्षामा। अब स्वास्थ्यमा भन्नुहुन्छ भने शहीद परिवारका सम्पूर्ण सदस्यलाई आजीवन, या कस्तो खालको मैले कुरो राखिदिएको थिएँ भने जस्तो 10 रुपियाँको ट्याब्लेटदेखि लिएर असीमित, पछाडि चाहिँ असीमित जतिसुकै लागोस् होइन, त्यो सम्पूर्ण नेपाल सरकारले बिहोर्नुपर्छ भनेर मैले राखिदिएको छु। र बिमा पनि, स्वास्थ्य बिमा पनि हुनुपर्छ भनेर राखेको छु। र अर्को शिक्षा स्वास्थ्य भइहाल्यो, रोजगारी। रोजगारीको विषयमा मैले के भनेको छु भने हामी करारमा या टेम्पोररी काहीँनिर गएर शहीद परिवार अहिले जागिर गर्ने तर्खरमा छैन। स्पेसल्ली शहीद परिवारको लागि सरकारी कोटा सरकारले नै थाहै कुन तरिकाले गर्नुपर्छ, अब कुन तरिकाले सरकारले सक्छ, क्याबिनेटमा राखेर कुन तरिकाले सम्बोधन गर्न सक्छ होइन, त्यो तरिकाले नै सरकारले जानुपर्छ भनेर मैले भनिरहेछ, त्यो कुरोमा आएको छ। अनि अर्को कुरो जस्तो शहीद परिवारको आमा बुवा, यदि आमा बुवा हुनुहुन्छ भने मेन प्राथमिकता चाहिँ आमालाई दिएर आजीवन पेन्सनको पनि व्यवस्था गर्नुपर्छ भनेर मैले भनेको छु। त्यो पेन्सनको विषयमा चाहिँ मैले कसरी भनेको छु भने तपाईँलाई सचिव या सहसचिव बराबरको आजीवन आमाको नाममा पेन्सन हुनुपर्छ भनेर मैले सरकार समक्ष राखेको, हामीले राखेका छौँ शहीद परिवारले।
हजुर
अब त्यो चाहिँ अब अस्तिको मिटिङमा पनि मैले भनिदिएको छ, नेक्स्ट मिटिङ तपाईँहरूले बोलाउँदासम्म यो चारवटा चिजको चाहिँ सम्बोधन भइसकोस् अनि मात्रै अर्को मिटिङ राख्नु होला भनेर मैले सचिव स्तरको अहिले संयन्त्र बनाएको छ, त्यसमा पनि मैले भनिदिइसकेको छु।
हजुर। अनि तपाईँहरूको मिटिङ चाहिँ कति कति समय बस्छ?
यो यसको टाइमलाइन त हुँदैन नि होइन।
हजुर
जस्तो अब आज हामी यहाँ कुलमानजीकोमा रोजगारीको विषयमा जाँदैछौँ होइन, अब कस्तो तरिकाले के गर्ने, कसरी सम्बोधन गर्न सकिन्छ भन्ने यही छलफल लिएर आज हामी कुलमान्छीकोमा जाँदैछौँ।
हजुर हजुर,
अब अर्को मिटिङ कहिले बस्छ अब त्यो उहाँहरूले बोलाउनुहुन्छ, हामीलाई मेसेज गर्नुहुन्छ, हप्तामा कम्तीमा एउटा मिटिङ हुन्छ।
भने हप्तामा कम्तीमा एउटा मिटिङ बसिरहेको छ। अनि हप्तै पछिका मिटिङहरूमा तपाईँहरूको प्रगति चाहिँ के के हुन्छ?
अब प्रगति अस्तिको मिटिङमा मैले त्यही भनिदिएको छ, अगाडि जस्तो अब शहीद घोषणा गर्ने, अन्त्येष्टिमा राजकीय सम्मानको साथ अन्त्येष्टि गर्ने, आधा झन्डा झुकाउने भन्ने यी मागहरू त पुरा भइसकेका छन्, तर अब मेन
त्यो त भदौको अन्तिम समयमा भइसकेका काम हुन्।
भइसकेका कुरा हुन्। तर अहिले अब मैले अस्ति पनि यही कुरो भनिदिइसकेको छ, मैले अर्को मिटिङ राख्दाखेरि चाहिँ तपाईँहरूले यो चारवटा विषयमा अब फास्ट ट्र्याकमा लगेर हुन्छ कि के तरिकाले हुन्छ, यो चारवटा विषयलाई चाहिँ सम्बोधन गरेर मात्रै अर्को मिटिङ राख्नु होला, नभए बार बार मिटिङ बसेर त्यही कुरा दोहोऱ्याइराख्न पनि हाम्रो पनि टाइम छैन कि हामीहरूले सङ्घर्षमै जानुपर्ने हुन्छ होइन। होइन भने तपाईँहरूले यथाशीघ्र यसको चाहिँ यो चारवटा चिजको चाहिँ सम्बोधन लिएर आउनु होला भनेर।
भदौ 27 देखि पछाडि तपाईँ साप्ताहिक रूपमा प्रत्येकचोटि मिटिङ बसिराख्नु भएको छ, प्रगति चाहिँ अहिलेसम्म ठ्याक्कै के के भयो त? अनि प्रत्येक मिटिङमा के दोहोरिन्छ या के हुन्छ, त्यहाँभित्र हुने कुरा के हो?
प्रगति त अब दोहोरी यही होइन, अब यस्तो छ जस्तो अब यसमा पनि स्वास्थ्य, शिक्षा, रोजगारी र यो पेन्सनको विषयमा होइन, अब कुनै एउटा मन्त्रालयको अन्तर्गत मात्रै हुँदैन यो कुरो होइन, विभिन्न मन्त्रालय अन्तर्गत हुन्छन्। अनि अस्ति चाहिँ मैले जस्तो अब स्वास्थ्यको विषयमा तपाईँहरू स्वास्थ्य मन्त्रालयलाई भन्नुहोस्, सचिव स्तरको एउटा हामीसँग टच गराइदिनुहोस् होइन, हामी उहाँसँग कुन तरिकाले जाने भन्ने कुरो हामी उहाँसँग छलफल गर्छौँ स्वास्थ्यको विषयमा। शिक्षाको विषयमा तपाईँहरू शिक्षा मन्त्रीलाई त्यहाँको पनि सचिव स्तरीयसँग हामीलाई कनेक्ट गराइदिनुहोस्, तपाईँहरूलाई पनि सहज हुन्छ होइन, हामीहरूलाई पनि सहज हुन्छ। यही तरिकाले जाने भनेर अस्ति भर्खर पनि 2 दिन अगाडि हाम्रो कुरो भएको छ, हुन्छ भन्नुभएको छ।
हजुर, अनि के भन्नुहुन्छ उहाँहरू?
हेरौँ न अब
तर 2 महिना यो 60 दिनभन्दा बढी 70 दिन करिब गुज्रिसक्यो। यो 70 दिनमा तपाईँहरूको अहिलेसम्म ठ्याक्कै भएको प्रगति के बुदागत रूपमा भन्दा?
बुदागत रूपमा त त्यही हो, अब अन्त्येष्टि त्यतिखेरै कुरो, शहीद घोषणा सम्मानका साथ, अब दुईवटा बाहेक आधा झन्डा झुकाउने भन्छ त्यो त नर्मल कुरो भइहाल्यो, अरू केही पनि भएका छैनन्।
शहीद घोषणा, अन्त्येष्टि राजकीय सम्मानका साथ, यो दुईटा बाहेक, यी बाहेक अरू केही भएन,
र त्यही हो, सरकारले दिने राहत 15 लाख रुपियाँ सबैलाई दिइसकेको छ, त्यति चाहिँ भएको छ अहिलेसम्म।
त्यति चाहिँ भयो। अब म एकचोटि पुरा भएका मागको विषय, त्यसमा पनि राजकीय अन्त्येष्टिका साथ एकपटक सम्झिनुहुन्छ आफ्नो सन्तान घुम्दै गर्दाको पिरियड, उसको दाह संस्कार गर्नुपर्दाको झमेलाहरू, त्यो पनि त्यति सहज रूपमा र राजकीय सम्मानका साथ सबैको अन्त्येष्टि त भएको याद छैन।
होइन, छैन, त्यो त मेरो आफ्नो पर्सनल कुरो गर्दाखेरि त मैले त अब टिचिङमा गएर त्यहाँको लासको व्यवस्थापन हेर्ने बित्तिकै मैले त यही भनेको थिएँ कि मलाई केही पनि चाहिँदैन होइन, मेरो छोरोको मलाई लास दिया हो, तिमीहरूसँग मैले केही आश पनि गरेको छैन होइन, किनभने लास गनाउने स्थितिमा पुगिसकेको थिएँ त्यहाँनिर। भनेपछि त्यो पनि राम्रो राम्रो तरिकाले व्यवस्थित चाहिँ भएन त्यतिखेर पनि,
लास लिनका लागि सङ्घर्ष थियो त्यो बेला, राजकीय सम्मानका साथको अन्त्येष्टिको त कुरै छोडौँ।
सङ्घर्ष थियो एकदमै। लास लिनको लागि पनि सङ्घर्ष नै गर्नु पऱ्यो, त्यहाँनिर गएर अलिकति एग्रेसिभै हुनुपर्ने खालको वातावरण पनि बन्यो त्यतिखेर। थिएन व्यवस्थापन केही पनि थिएन, लासलाई व्यवस्थापन गर्ने कुनै मैले चाहिँ राम्रो खालको देखिनँ त्यहाँनिर। त्यस कारणले मैले व्यक्तिगत रूपमा मेरो लास मलाई दे, मलाई केही पनि आशा पनि छैन, चाहिँदा पनि चाहिँदैन भनेर झगडै गरेर मैले मेरो लास लिएर गएर मैले अन्त्येष्टि गरेको हो।
आन्दोलनमा चाहिँ कसरी पठाउनु भएको थियो तपाईँले आफ्नो छोरालाई?
आन्दोलनमा पठाउने कुरो त मैले त पठाएको थिइनँ। अब कलेज जाने छोरो हो, बिहान कलेजको स्कुल कलेजको बस उहीँ घर छेउमै आउँथ्यो, सधैँ घर छेउबाटै कलेज आउने, उहीँ गएर उत्रिन्थ्यो। अब त्यो दिन चाहिँ कलेज बसमा आएको मान्छे बानेश्वरमा आएपछि दुईजना विद्यार्थी साथीहरू त्यहाँनिर झर्ने भएछन्, के हेरौँ न त भनेर अब उहाँहरूले ड्राइभरलाई ल नि त हामी झर्छौँ भन्दाखेरि ड्राइभरले भनौँ न स्कुल बसको ड्राइभरले उहाँहरूलाई ढोका खोलिदिनु भएछ। अब आन्दोलनमा जाने कुरो त त्यस्तो खासै केही पनि थिएन, हामी बिचमा पनि कुरो भएको थिएन। अघिल्लो दिन बेलुका चाहिँ आन्दोलन भोलि हुँदैछ है भन्ने कुरो चाहिँ जानकारी उसले पनि गराएको थियो। अनि मैले पनि उसलाई के भनेको थिएँ, नजा है भाइ नजा, त्यस्तोमा हिँड्नु हुँदैन, किनभने चैत 15लाई हामीले भर्खरै हेरेका थियौँ त्यतिखेर होइन, बा त्यस्तै पो हुने हो कि भनेर मैले नजा चाहिँ भनेको हो।
हजुर,
अब अहिलेका केटाहरू हुन् होइन, उनीहरूलाई पनि थाहा छ देशले गरेको कुराहरू होइन, भ्रष्टाचार कतिको भइरहेछ देशमा, सुशासन कतिको छ भन्ने, त्यसमा पनि एकदमै आक्रोशित थियो।
उसको आक्रोश त्यसमा पनि थियो। त्यस पछाडि उनीहरू त्यहाँ झरे।
झरे
अनि घटना भएको तपाईँले कसरी थाहा पाउनुभयो?
उनीहरू त्यहाँ झरे। अब मैले त घटना भएको मलाई त 3 बजेतिर जानकारी आएको हो।
ए,
जानकारी पनि कस्तो आयो भने चोट लागेर सिभिलमा लगेको छ भन्ने भयो भन्ने जानकारी आएको थियो।
म सिभिलमा आएँ, सबै चेक गरेँ होइन, त्यहाँ एक एक गरी घाइतेहरूलाई चेक गरेँ, थिएन त्यहाँ मेरो बच्चा। अनि मैले टिचिङमा एकजना साथीलाई फोन गरेँ, त्यहाँ पनि भेटिनँ मैले, भरे ट्रमामा लानुभएको रहेछ, ट्रमामा छ भन्ने कुरो थाहा भयो।
ए, त्यहाँ जाँदा कुन अवस्थामा भन्ने?
त्यहाँ जाँदाखेरि त अब लिस्ट बाहिरै टाँसेको थियो, अब मृतक भनेर, घाइते भनेर, मृतकमा पहिलो नम्बरमै श्रेम चम्लागाई भनेर थियो।
हजुर, त्यसपछि तपाईँ के गर्नुभयो
त्यसपछि के गर्ने, एकछिन त्यहाँ बसेँ, भित्र छिर्न पनि मन लागेन। त्यहाँबाट म सिधै घर गएँ। घरमा भनौँ न अब सम्हाल्ने स्थिति थिएन। त्यो दिन हामीले घरमा हाइड गऱ्यौँ, यो कुरोलाई लुकायौँ होइन, लुकायौँ। भोलिपल्ट अनि जब आमा आउनुभयो इटहरीबाट, अनि आमा आइसकेपछि मात्रै जानकारी भयो, नभए नर्मल घाउ छ, चोट छ, ट्रिटमेन्ट हुँदैछ भन्ने नै मैले घरमा जानकारी दिएँ म्याडमलाई।
म्याडमलाई? त्यसपछि म्याडम,
म्याडम अब किन त्यहाँनिर तपाईँ नबस्नु भएको त, अनि औषधि उपचार गर्दाखेरि त बस्नु थियो नि त साथी भनेर भन्दै थियो। मैले भने त्यहाँ डक्टरहरू धेरैजना, धेरै घाइतेहरू छन् होइन, सबैको एक एकजना बस्ने हो भने त्यहाँ थुरो त्यहाँ भिडामभिड हुन्छ, उहाँहरूलाई पनि डिस्टर्ब हुनसक्छ, त्यसैले प्रायः कोही पनि बस्नुभएको छैन, डक्टरले राम्रै तरिकाले ट्रिटमेन्ट गरिराख्नु भएको छ भनेर घरमा मैले त्यो तरिकाको जानकारी दिएँ मैले त्यो दिन।
अनि घटना थाहा पाएपछि म्याडम,
अब घटना थाहा पाएपछि त अब त्यो भनौँ न एक दिनभरि त सम्हाल्नै गाह्रो भयो नि, दुई तिनचोटि बिहोस नै पनि भयो।
छोरा तपाईँको एउटा
एउटा छोरा,
योजना के थियो उसका प्रति तपाईँको?
अब योजना के थियो, 12 पढ्दै थियो, 12 सकेर अब दिदी जर्मनमा थियो, जर्मनमै जाने भन्ने उसको चाहना थियो, भाषा सासा सिक्ने, जर्मनतिरै जान्छु भन्थ्यो, उतै गएर पढ्ने पनि उतै गएर बस्ने भन्ने उसको योजनै त्यही थियो।
तपाईँले पनि त्यही योजना बनाउनु।
मैले पनि अब त्यही योजना अब दिदीसँगै जाओस् न त भनेर
आजको दिन त त्यो योजना त अब चकनाचुरै भयो, धुजा धुजा छ।
सकियो, त्यो त सकियो, अब
ठ्याक्कै 2 महिना पछाडि त्यसबेला जसरी उनीहरूले त्यो सरकारका विरुद्ध आन्दोलन गरेका थिए, आज तत्कालीन सरकारका मान्छेहरू यो सरकारका विरुद्ध आन्दोलन सुरु गरे। त्यो त देख्नुभयो, एमाले देशव्यापी आन्दोलन गरिरहेछ।
देखिसक्यो, गरिसक्यो।
के छ तपाईँको यसमा टिप्पणी?
होइन, अब योभन्दा अगाडिको जुन आइजिपी खापुङ सर हुनुहुन्थ्यो, उहाँ त कुनै पार्टीको झोलै बोकेर आउनु भएको रहेछ होइन। उहाँ त अब आइजिपी के भन्नु र, उहाँ त कुनै पार्टीको सदस्यता बोकेर एउटा पार्टीको कार्यकर्ता नै हुनुहुँदो रहेछ। उहाँले त अब के चाहिँ गर्नुहुन्थ्यो र, त्यही पार्टीको लागि संरक्षण गर्ने त हो उहाँले, देश र जनताको लागि त केही पनि गर्ने होइन नि त। अब हेरौँ, आशा छ अब अर्को आउनु भएको छ कार्कीजी होइन, उहाँले एक्सन लिन्छु भन्नुभएको छ। हामी शहीद परिवारले पनि उहाँप्रति आशावादी नै छौँ। अब हेरौँ एक दुई दिनभित्रमा हामी उहाँलाई भेटेर पनि छलफल गर्नेछौँ यो विषयमा।
अहिले त एमाले यो सरकारका विरुद्ध आन्दोलन थाल्यो, त्यति बेलाको आइजिपी त पार्टीको सदस्य हुनुहुँदो रहेछ, तपाईँ आरोप लाउँदै हुन्छ। यो आइजिपीले चाहिँ यी आन्दोलन गर्नेहरूलाई ठिक लगाउनु भन्ने चाहना हो।
हो, एकदमै हो, ठिक लगाउनु भन्ने पनि चाहना। देशव्यापी रूपमा उहाँहरूको सभा पनि भइरहेको रहेछ, मैले पर्चा पनि हेरेँ होइन, एउटा पर्ची पनि मसँग आइपुगेको थियो। त्यसमा हजुरको के लेखेको छ भने 3 लिटर पेट्रोल अरे, 500 रुपियाँ भत्ता अरे होइन, अनि मासु भात अरे, जनतालाई त्यो भिडमा उतार्नको लागि खर्च गर्नुभएको रहेछ। तर हामी जनताहरू पनि अलिकति सचेत हुनुपर्छ। तिनीहरूकै कारणले गर्दाखेरि आज देशमा यस्तो खालको स्थिति आएको छ होइन, तिनीहरूकै पछि लागेर अब हामीले के पाइन्छ होला त? हिजो के पाएको थियौँ र यिनीहरूको पालामा होइन, र भोलि यिनीहरूलाई अगाडि बढाउँदै गर्दाखेरि हामीले के पाइन्छ होला त भन्ने कुरो हामी जनताहरूले पनि बुझ्नुपर्ने दिन चाहिँ आइसकेको छ। सायद बुझ्नुहुन्छ होला जस्तो मलाई फिल चाहिँ लाग्छ होइन।
अहिलेको सरकारले नै बुझेन भन्छन्, जनताले के बुझ्ला?
होइन, अहिलेको सरकारले त अब बुझ्ने नबुझ्ने भन्ने कुरो नि अब हामीले सुशीलाजीसँग पनि बार बार भेट गरेका छौँ, गृहमन्त्रीसँग पनि बार बारै भेट भइरहेछ, हाम्रो कुरा भइरहेछ। उहाँले पनि के भन्नुहुन्छ भने हामी गर्छौँ यो काम, तर अप्ठ्यारो काम छ होइन, अलिकति टाइम लागे पनि यो कामलाई चाहिँ हामी जसरी भए पनि गर्छौँ चाहिँ भन्नुभएको छ। यति चाहिँ प्रोमिस हामीलाई गर्नुभएको छ।
त्यो गर्छौँ यो काम भन्नाले के गर्छौँ भन्नुभएको छ उहाँहरूले?
जस्तो अब दोषीलाई कारवाही भन्नाले त्यतिखेरको जस्तो यो घटना घट्दाखेरिको सरकारमा हुने लिडमा हुने मान्छे जस्तो प्रधानमन्त्री, गृहमन्त्री, त्यतिखेरको तत्कालीन सिडिओ होइन, र अब अहिले त देखिहाल्यो प्रहरीका प्रमुख आइजिपी होइन, उहाँ पनि त त्यसैमा संलग्न हुनु रहेछ भन्ने कुरो त उहाँकै मुखबाट प्रष्ट भनिदिनु भइसकेको छ।
हजुर, आइजिपी
अब त्यस्तै खालको टाइम आएछ भने उहाँलाई पनि हामी किटानी जाहेरी दिन, उहाँको नाममा पनि किटानी जाहेरी दिन शहीद परिवार रेडी छ।
किन?
अब उहाँले त भनिसक्नुभयो त, त्यतिखेर उहाँहरूले दिनुभएको होइन आदेश, मैले दिएको आदेश हो, यो प्रहरीको प्रमुखहरूले नै दिएको आदेश हो भन्दा उहाँकै मुखबाट पनि इन्टरभ्यू हामीले उहाँको पनि हेऱ्यौँ होइन। अब त्यो खालको कन्डिसन हो भने त उहाँको नाममा पनि हामीले जाहेरी किटानी दिनलाई हामी एकदमै रेडीमा छौँ।
तत्कालीन आइजी खापुङसँग तपाईँहरूको अपेक्षा आशा चाहिँ के थियो?
आशा त त्यतिखेर घटना ताजा ताजा थियो, उहाँले ताजा ताजामै उहाँहरूलाई पक्रिनु होला होइन, दोषीलाई कारवाही गर्नु होला भन्ने थियो, तर त्यो भएन, उहाँले गर्न सक्नु भएन होइन, उहाँले चाहना गर्नु भएन, किनभने उहाँहरूले नै टिका लाएर बनाइदिएको आइजिपी हुँदो रहेछ उहाँ त होइन। भनेपछि उहाँकोबाट के अपेक्षा गर्ने र?
त्यसमा तपाईँहरूको चाहना र सरकारको आश्वासन चाहिँ यो छ कि त्यति बेलाका दोषीहरू र सरकारको नेतृत्व, पुलिस प्रशासन तिनलाई पक्रेर बयान लिन्छ, कारबाही गर्छ, थुन्छ भन्ने अपेक्षा हो।
एकदमै हो, एकदमै त्यो गर्नु पनि पर्छ।
गर्नु त पर्छ, गरिरहेको छैन नि त।
अब हामी दबाब पनि दिँदैछौँ नि त। जस्तो हामी 2-3 दिनभित्रमा हामी गृहमन्त्री, प्रधानमन्त्री र आइजिपी, अहिले तत्कालीन आइजिपीलाई पनि भेट गरेर होइन, ल उहाँहरूलाई तत्काल कारवाही गर्नु पऱ्यो, नभए हामी शहीद परिवारले कुन कदम चाल्नुपर्ने हो होइन, हामी त्यो कदम चाल्न हामी पनि रेडी नै भएर बसेका छौँ भनेर
हप्तै पछि तपाईँहरूको प्रधानमन्त्री गृहमन्त्रीसँग वार्ता भइरहेछ, त्यहाँ गृहमन्त्री र प्रधानमन्त्रीले तपाईँहरूलाई भन्नुहुन्छ चाहिँ के?
होइन। गृहमन्त्रीले भन्नुहुन्छ अब यो नर्मल कुरा चाहिँ छैन, एकदमै गाह्रो छ, किनभने देश उहाँहरूलाई कराबझ्याप पार्दाखेरि नै देश अलिकति फेरि द्वन्द्वमा जाने हो कि, त्यता पनि हामीले हेर्नुपर्ने हुन्छ। र बिस्तारै उहाँहरूको एक एकवटा जस्तो मान्छेको यो शरीर भयो, कहिले हात झारे एउटा हात झार्ने, कहिले एउटा हात झार्ने, एउटा खुट्टा झार्ने, अर्को खुट्टा झार्ने, त्यो तरिकाको गर्दै गर्दाखेरि अलिकति सहज हुन्छ होला भन्ने खालको विषय चाहिँ भन्नुहुन्छ। हामी गर्छौँ नै भनेर भन्नुभएको छ उहाँले पनि, प्रधानमन्त्रीले पनि त्यही भन्नुभएको छ।
प्रधानमन्त्रीले
प्रधानमन्त्रीले त यतिसम्म भन्नुभएको छ कि म मरेँ भने त मरि नै हालेँ, तर बाँचुन्जेल मैले यो पद छोडुन्दासम्ममा म चाहे इन्टरनेसनल लगाएर होस्, चाहे जुनसुकै जेसुकै गरेर भए पनि होस्, दोषीलाई कारवाही भन्नाले केपी ओली, रमेश लेखक होइन, यी लगायतकालाई जसरी पनि पक्राउ गर्छु भनेर हामीलाई भन्नुभएको छ, बाचा गर्नुभएको छ।
बाचा गर्नुभएको छ,
यति चाहिँ
तपाईँहरू विश्वस्त हुनुहुन्छ?
विश्वास त गर्नै पर्यो सरकारलाई होइन, तर अहिलेको स्थिति हेर्दाखेरि विश्वस्त हुने अलिकति घटेको हो कि जस्तो पनि फिल भइरहेछ
कहिलेसम्म भन्नुभएको छ? त्यस्तो कुनै टाइम दिनुभएको छ?
होइन। उहाँले टाइम त दिनु भएन, उहाँले के भन्नुभयो भने म मरेँ भने त मरिहालेँ होइन, बाँचुन्जेलसम्म मैले अब यो चुनाव गराउँदाखेरि त छोड्नुपर्छ होला उहाँले त चुनाव भइसकेपछि होइन, त्योभन्दा अगाडि नै म यो काम गरेरै छोड्छु भन्नुभएको छ।
कतिपय मानिसहरूको माग यस्तो पनि सुन्ने, अब चुनाव घोषणा छ, त्यो चुनावमा चाहिँ तत्कालीन सरकारका नेतृत्व गरेकाहरूलाई चाहिँ चुनावै लड्न पनि दिनुहुन्न, रोक्नुपर्छ, किनकि उनीहरू त अपराधी हुन्, त्यसकारण भन्ने मागहरू पनि कता कता सामाजिक सञ्जाल हुने सुनिरहेको थिएँ मैले।
होइन, यो सही हो, अपराधीलाई त किन चुनाव लड्न दिने? जस्तो केपी ओली अपराधी नै हो, मैले भन्नुपर्दा म अपराधी नै भन्छु, किनभने ऊ तत्कालीन त्यतिखेरको प्रमुख मान्छे हो। मेरो छोरोलाई टाउकोमा गोली लागेको छ, टाउकोमा गोली लागेर मरेको छ, मारेका छन् भनौँ न, के मरेको छ भनेर मारेका छन् भनेपछि त म दोषी कसलाई देख्छु त?
टाउकोमा
तत्कालीन जो प्रमुख हुनुहुन्छ केपी ओली, रमेश लेखक गृहमन्त्री, तत्कालीन सिडिओ होइन, तिनीहरू त दोषी हुन् मेरो लागि त। तिनीहरूलाई त यथाशीघ्र कारबाही त हुनु पऱ्यो नि त। यो त नेपाल सरकारले जसरी पनि गर्नु पऱ्यो।
उहाँहरू त चुनाव लड्दै हुन्छ,
चुनाव लड्न उहाँहरूलाई दिने वातावरणै बनाउनु भएन, उहाँहरूलाई त पक्रेर खोरमा हाल्नुपर्छ, के को चुनाव लड्न दिने हो? यो त नेपाल सरकारले गर्नुपर्छ। हामी त्यसमा त हामी लागि पर्छौँ, शहीद परिवार लागि पर्छ। यो त तत्कालीन मान्छेहरूलाई पक्राउ गर्नु पऱ्यो र पहिला थुन्नु पऱ्यो, कारवाही हुनु पऱ्यो उहाँहरूलाई।
तर जाँचबुझ आयोगले बयान समेत लिन सकिरहेको छैन, यो देख्नु भएको छ।
होइन, यो हामीले
हामी बयान लिन दिन्नौँ भनेर तत्कालीन प्रधानमन्त्री केपी ओलीले भनिराख्नु भएको छ।
होइन, उहाँले त के के भन्नुहुन्छ होइन, एउटा गुन्डुमा दुई चारजना गुन्डा राखेर होइन, उहाँले त के के भन्नुभएको छ भएको छ। त्यो त अब उहाँको कुरोलाई विश्वास त नगरौँ। नेपाली जनताले सायद उहाँको कुरो विश्वास गर्ने, उहाँले दाल भात किनेर खुवाउने मान्छेहरूले चाहिँ होला भन्नु होला, नभए अरू 3 करोड नेपाली जनताले उहाँको कुरा विश्वास पनि गर्दैनन् होइन। अब हेरौँ न, कारवाही त हुनु पऱ्यो, उहाँहरूलाई त पक्रेर ल्याउनै पर्ने हुन्छ सरकारले। हामी त्यसमा त एकदमै सशक्त रूपमा लाग्नेछौँ शहीद परिवार, किनभने हाम्रो छोरा नातिहरूको, छोरा भाइ बहिनीहरूको मेन दोषी नै उहाँहरू हो। हामी त उहाँहरूलाई दोषी नै देख्छौँ।
तपाईँहरूले किटानी जाहेरी
किटानी जाहेरी त दिने मान्छे म पनि एउटा हो, मसँग त्यहाँको दर्ता अहिले पनि गोजीमा बोकेर हिँडेको छ अब सरकारले कुन कदम लिन्छ हेर्दै जाउँ, एक दुई दिनभित्रमा हामीलाई पनि थाहा हुन्छ।
तर उहाँहरू त सरकार विरुद्ध र संसद पुनर्स्थापना हुनु पर्यो भनेर आन्दोलन सुरु गर्नु भएको छ। कसरी सरकारले समाएर उहाँलाई राख्न सक्छ, बयान लिन सक्छ?
त्यो त लिनु पऱ्यो। सर्वसाधारण लिन सकिन्छ भने तिनीहरू पनि त को हुन् र, को हुन् त तिनीहरू चाहिँ? उनीहरूले मार्दै हिँड्न पाउने हुन् भने त सर्वसाधारण जनताले पनि त मार्दै हिँड्न, भोलिदेखि त गोली चल्न थाल्छ यहाँनिर, प्रत्येक मान्छेले गोली चलाउँदै हिँड्छन्, अब कारवाही नगर्ने हो भने त। त्यस कारणले पनि जसरी भए पनि उहाँहरूलाई पक्रेर कारवाही गर्ने चाहिँ सरकारले गर्नै पर्ने हुन्छ।
तर जेनजीका नाममा लगानी गरिएर मानिसहरूलाई उकासियो। म अहिले पनि कैयौँ जेनजीहरूसँग सम्पर्कमा छु, शहीद परिवारका मान्छेसँग सम्पर्कमा छु भनेर केपी ओली भनिराख्नु भएको छ। केही अन्तर्वार्ताहरूमा त्यो सुनिन्छ।
अब उहाँले कसलाई भेट गर्नुभयो त्यो त मलाई जानकारी छैन। शहीद परिवारमा सायदै उहाँले कसैसँग भेट गर्नु पनि भएको छैन र उहाँसँग भेट गर्न पनि चाहँदैन।
ए
उहाँले बोलाउनु भयो भने शहीद परिवार उहाँसँग भेट गर्न चाहँदैन।
किन?
यसमा ढुक्क हुनुहोस्, किनभने उहाँ नै हाम्रो दोषी हो। शहीद परिवार जति पनि शहीद हुनुको पहिलो दोषी नै उहाँ हो। त्यस कारणले उहाँले बोलाउनु भयो भने पनि शहीद परिवार जानेवाला छैन। यसमा तपाईँ ढुक्क हुनुहोस्। उहाँहरूसँग कुनै तरिकाको हामीसँग सम्बन्ध रहने छैन। यसमा चाहिँ तपाईँ एकदमै विश्वस्त हुनुहोस्।
अब के त अनि उहाँहरूलाई अब तपाईँहरू पक्रिन पनि नसक्ने, सरकारले पक्रिन सकिरहेको पनि देखिँदैन, तपाईँहरू भेटघाट गर्न पनि चाहनुहुन्न भने के कारण?
उहाँसँग किन भेटघाट गर्ने त?
उहाँले माफी माग्न चाहनुहुन्छ अथवा गल्ती थियो आदि
आम जनताको अगाडि माफी माग्नु पऱ्यो नि, माफी नै माग्न चाहनुहुन्छ नि हामीसँग प्रत्यक्ष भेटेर माफी माग्दा त्यो राम्रो हुन्छ कि देशवासीको नाममा उहाँले सम्बोधन गरेर माफी माग्दा राम्रो हुन्छ त?
छनक के देख्नु भएको छ?
छनक त मैले देखेको छुइनँ उहाँको। जे छ पहिलाको दम्ब होइन, त्यही दम्बको साथ अगाडि बढिराख्नु भएको छ। त त्यो धेरै दिन टिक्नेवाला छैन। उहाँले अब कतिको यसलाई कुन रूपले हेर्नु भएको छ होइन, उहाँको दम्ब धेरै दिन टिक्दैन, त्यो कुरो एकदमै कन्फर्म हो।
सरकारले उहाँहरूलाई समय हाल्ने तागत पनि राख्न सकेन होइन। पुलिसका अधिकारीहरूले के भने भने प्रधानमन्त्री गृहमन्त्रीले आदेश दिँदैन कहिले पनि फिल्डमा भएको पुलिसलाई गोली हान भनेर, त्यसकारण उहाँहरूलाई त समाउने आधार नै छैन भनेर पूर्व प्रहरी अधिकारीहरू र बालवाला आइजिपीले पनि त्यो भन्नुभयो। तपाईँले त सुन्नुभयो, तत्कालीन आइजीले खापुङले होइन, चन्द्रकुबेर खापुङले भनेपछि उहाँहरू के आधारमा दोषी भनेर प्रश्नहरू पनि उठिरहेछ नि अर्को कोणबाट।
कस्तो के आधारमा तपाईँ आफै भन्नु न, त्यतिखेरको लिडमा बस्ने गोली चलाउने आदेश कसले दिन्छ त?
सिडिओ हो दोषी भन्दैछन्।
सिडिओदेखि माथिको को हुन्छ त? गृहमन्त्री होला। गृहमन्त्रीदेखि माथिको मेन मान्छे के हुन्छ त? प्रधानमन्त्री होला होइन। उहाँहरूकै संलग्नता नभइकन गोली हान नभनिकन त सायदै हान्छन् होला फिल्डमा खटिएकाहरूले त होइन। फिल्डमा खटिएको मान्छेहरूको त आदेश मान्ने हुन् उनीहरूले त, तर आदेश दिने त दोषी त हुन् नि त। उहाँहरू पनि दोषी हो। नेपाली जनताले, नेपाली जनता भएर नेपाली जनताले शान्तिपूर्वक तरिकाले केही माग राखेर होइन, केही माग राखेर शान्तिपूर्वक तरिकाले आन्दोलन गर्दै गर्दाखेरि गोली नै ठोक्नुपर्छ भन्ने त होइन नि त। यो खालको नियम त छैन होला। त्यस कारणले मुनिदेखि नै जस्तो गोली ठोक्ने मान्छे, आदेश दिने मान्छे, यी सबै नै दोषी हुन्। नेपाली जनताको नजरमा यी सबै दोषी हुन्। यिनीहरूलाई कारवाही हुनु नै पर्छ। जुन तरिकाले गर्ने हो, जुन तरिकाले सरकारले सक्छ, सक्दैन भने छोडिदिनु पर्यो। यदि सरकारले यो उहाँहरूलाई दोषीलाई कारवाही गर्न सक्दैन भने किन कुर्सीमा टाँसेर भन्नु? मेन मुद्दा त यही लिएर आउनुभएको सरकारमा होइन, भ्रष्टाचार विरुद्ध सुशासन ल्याउँछौँ हामी, दोषीलाई कारवाही गर्छौँ भनेरै सरकार गठन गर्नमा आउनुभएको। अब यही मुद्दालाई उहाँहरूले गर्न सक्नुहुन्न भने त त्यो सरकारमा बसिराख्ने औचित्य पनि म देख्दिनँ।
अब सम्भावना अर्को चाहिँ यदि संसद कथम पुनर्स्थापना भयो भने त उहाँहरू पनि सरकारमा आउनुहुन्छ, त्यसपछि तपाईँहरूको माग पुरा हुन्छ।
उहाँहरूले त आतङ्ककारी अहिले भनिराख्नु भएको छ नि, के आधारले हामीले के विश्वास गर्नु हाम्रो माग पुरा हुन्छन् भनेर? उहाँहरूले त त्यतिखेर जेन्जीलाई पनि आतङ्ककारी भनिराख्नु भएको छ। अब जेन्जी भनेकै हाम्रा छोरा नाति जो मरेर गए उनीहरू पनि जेन्जी नै त हुन् नि होइन। त्यस कारणले उहाँले त आतङ्ककारी भनिराख्नु भएको छ। भनेपछि के आधारले विश्वास गर्ने कि उहाँहरूले हामीहरूको माग पुरा त्यो त हुनै सक्दैन। हामी विश्वासै गर्दैनौँ अगाडिको सरकारलाई त
अब फर्केर उहाँहरू आउने बाटो तयार हुँदैछ।
होइन। त्यो बाटो तयार हुँदैन। त्यो बाटो तयार हुने बित्तिकै अर्को आन्दोलन फेरि हुन्छ, उहाँहरू बढारिनुहुन्छ, यसमा ढुक्क हुनुहोस्। अर्को आन्दोलन हुन्छ। उहाँहरू जति जुन तरिकाले बढारिनु भएको थियो, अलिअलि रहिराख्नु भएको थियो होइन, तर उहाँहरूले संसद पुनर्स्थापना गरेर फेरि सरकारमा जाने र त्यही तरिकाले काम कारबाही गर्न सुरु गर्नुभयो भने उहाँहरू त्यो यो अहिले जुन तरिकाले बढारियो त्योभन्दा नराम्रो तरिकाले उहाँहरू बढारिनुहुन्छ। त्यसबाट
त्यो आन्दोलनपछि उहाँहरूले त सरकारमा भएको कारण, नैतिकताको कारण, अप्ठ्यारोको कारण बोलाउनु भएन मानौँ, तर बाँकी दलहरूले त तपाईँहरूलाई बोलाउने, परामर्श गर्ने, संवादमा बस्ने, सहानुभूति दिने यो काम गर्न सक्थे, त्यस्तो भयो?
छैन भएको। हामीले आशा गरेका थियौँ, जस्तो अब अहिले राजसभा होइन, उसले पनि शहीद परिवारको बेलामा स्थितिमा बोल्ला, केही कुरो राख्ला भन्ने हामीहरूको आशा थियो होइन।
हजुर।
अहिलेसम्म उहाँहरूले केही पनि राख्नु भएको छैन। अब नयाँ दलको त के कुरा गर्नु, अब भर्खर निर्वाचन आयोगमा कोही दर्ता गर्नेको भिड छ होइन, उहाँहरूले त के बोल्नुहुन्छ र प्रमाणपत्र लिनु भएको छैन होला भर्सक। अब लिए पछाडि चाहिँ के गर्नुहुन्छ थाहा छैन। तर राजसभा भयो, अब अरूलाई त के विश्वास गर्नु र राजावादीलाई पनि के विश्वास गर्ने हो र होइन। अब पुराना पार्टीहरू पुराना भइहाले, जस्तो अब काङ्ग्रेस, एमाले, माओवादी, यीसँग त के आशा गर्नु छ र हामीले शहीद परिवारले होइन।
तर सुनिएको र जानकारीमा आएको चाहिँ अब चुनाव लाग्दैछ, चुनावलाई केन्द्रित गरेर राजनीति गर्न भए पनि त्यहाँ त शहीद परिवार खोज्नै पर्यो, घाइते परिवार खोज्नै पर्यो, यिनीहरूलाई मोहरा बनाएर चुनाव गर्छु, अब आफू बदलिनु पनि पर्यो भनेर कैयौँ नेताहरूले, त्यो माओवादीको नेताले, एमालेको नेताले, कङ्ग्रेसकै नेताले, नयाँ पार्टीहरूको नेताले, कतिपयले त नयाँ दल बनाउँदै पदाधिकारी दिनेसम्मको तयारीका हिसाबले यो तयारी थालेको र बोलाएको भन्नेसम्म सुनिन थालेको छ। यो कति सत्य हो?
होइन, बोलाउन त अब धेरैसँग होइन धेरैसँग कुरा भए होइन, अनौपचारिक रूपमा कुराहरू भए, तर शहीद परिवार कुनै पनि एउटा पार्टीले बोलाउँदैमा होइन लरक्क परेर होइन उसले कुनै पार्टीमा कुनै पद दिँदैमा शहीद परिवार पुराना दलहरूसँग चाहिँ कुनै पनि हालतले सहकार्य गर्न जाँदैन नै, यसमा ढुक्क हुनुहोस् होइन।
तपाईँलाई प्रचण्डजीले बोलाउनु भयो या एमालेकै मान्छेहरूले, काङ्ग्रेसले, राजसभा वा? हजुर।
अब नयाँ निक्ले कसैले शहीद परिवारको एजेन्डा लिएर होइन, शहीद परिवारकै एजेन्डा लिएर अगाडि बढौँ न त भनेर राम्रै तरिकाले ल्याउनु भएछ भने चाहिँ शहीद परिवार जान पनि सक्छ भोलि।
ए,
त्यसमा चाहिँ बाटो पनि हामीले खुल्लै गरेका छौँ। तर पुरानो दलहरूसँग चाहिँ हाम्रो कुनै पनि हालतले सहकार्य हुँदैन, यसमा ढुक्क हुनुहोस्।
सहकार्य हुनु किन पुरानोलाई तपाईँहरू निषेध गर्न खोज्नु?
हामी तिनीहरू दोषी हुन् नि, तिनीहरूकै कारणले गर्दाखेरि यत्रो आन्दोलन भएको छ।
ए
भ्रष्टाचार त्यही उहाँहरूकै पालामा देखिहाल्नु, भ्रष्टाचारले कुन रेखा पार गरेको थियो होइन। दोषी त उहाँहरू त्यत्तिकै पनि दोषी हो, किनभने 76 जनाको ज्यान लिनुभएको छ।
हजुर।
भनेपछि त्यही पार्टीमा शहीद परिवार गएर होइन उहाँहरूकै पछि लागेर हिँड्छ भन्ने तपाईँले आशा गर्नुभएको छ भने त्यो चाहिँ बिल्कुल हुनेवाला छैन, यसमा चाहिँ ढुक्क हुनुहोस्।
नयाँमा चाहिँ तपाईँहरू खास गरी कुलमानको जहाँ बालेन पनि मिसिएको चर्चा छ, त्यो रासोपा पनि हुन सक्ला, हर्क साम्पाङको पार्टी लगायत अरू जनादेश पार्टी, विभिन्न पार्टीहरू पनि गठन भइसकेका छन्। आज त तपाईँसँग म कुरा गर्दै गर्दा दल दर्ताको अन्तिम दिन छ। ती पार्टीमा चाहिँ तपाईँहरू पनि मिसिनुभयो, पदाधिकारीको रूपमा जिम्मा लिँदै हुनुहुन्छ भन्ने चर्चा छ। त्यहाँ चाहिँ तपाईँहरू मिसिएर पुरानाका विरुद्ध लाग्ने गरीको काँध बन्न खोज्दै हुनुहुन्छ त्यसो भए?
होइन, यो यस्तो हो, एलायन्स नभइकन चाहिँ हुँदैन, किनभने हाम्रो अहिलेको मेन ऊ नै के हो भने पुरानालाई बढार्ने, यिनीहरूलाई विदाई गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि नयाँ जति पनि शक्तिहरू छन् एक ठाउँमा उभिएर यिनीहरूको एगेन्स्टमा त जानै पर्ने हुन्छ भोलि होइन।
हजुर।
तर शहीद परिवार न बालेनसँग छ, न कुलमानसँग छ होइन, न हर्कसँग छ, न सुदन गुरुङसँग छ। किनभने शहीद परिवार त्योसँग हुन्छ जोसँग शहीद परिवारले शहीद परिवारको दुःख होइन, शहीद परिवारले भोगेका दुःखहरूमा काँधमा काँध मिलाएर जो हिँड्नुहुन्छ होइन, यो त्यो भन्नेमा होइन, जो हिँड्नुहुन्छ उहाँहरूको पक्षमा शहीद परिवार आउँछ। अहिले यो त्यो उयो नभनौँ,
भनेपछि नयाँ पार्टीहरूसँग तपाईँहरूको सहकार्य चाहिँ हुँदैछ, त्यो चाहिँ हुनेवाला छ भनेपछि चुनावमा उठ्ने गरी नै।
हुन्छ, त्यो त हुनेवाला छ, हुन्छ पनि, चुनावमा उठ्ने गरिने
तर यो चुनाव त नहुने लाइनमा लगिरहेछन् पुराना दल, त्यसमा नि एमाले
होइन। अब उहाँहरू चुनाव त हुन्छ सर, चुनाव त हुन्छ, किनभने बार बार हामी पनि गइरहेछौँ मिटिङमा, हामीले पनि कुरा सुनिरहेछौँ, आफ्नो कुरा हामीले पनि राखिरहेछौँ।
हुन्छ।
अब सरकार चुनाव गराउने नै भन्नेमा छ होइन।
हजुर।
अब पुराना पार्टीहरूले त अब सरकार अब चुनाव नगराउन, संसद पुनर्स्थापना गर्न भन्ने कुरो आइ पनि रहेका छन्। उहाँहरू चुनावमा जान सायद डराइराख्नु भएको छ होला, त्यो पनि हुनसक्छ, त्यसरी पनि बुझौँ न हामीले
ए अब शहीद परिवार पुरानोसँग नजाने भनेर त जेनजीहरूको पनि यहाँ विभाजन भएको देखियो। काङ्ग्रेस जेनजी, एमाले जेनजी, माओवादी जेनजी, नयाँ पार्टी जेनजी, शहीद परिवारभित्रकै पनि जो जो भएको छन् ती पनि कुनै न कुनै रूपमा दलसँग आबद्ध भएकै देखियो। यसले त आधिकारिक रूपमा सबै एकै ठाउँ मिसिएर नगए पनि कुनै न कुनै रूपमा विचारधारामा विभाजित भएको त फेरि यथार्थ छ नि।
होइन। काङ्ग्रेस जेनजी, एमाले जेनजी, माओवादी जेनजी भन्नाले होइन, सायद जेनजी भएर, अब काङ्ग्रेस जेनजी भएर आउनुहुन्छ भने सायदै काङ्ग्रेसका अगाडिका लिड जो जो हुनुहुन्छ, भ्रष्टाचारीहरू जो जो हुनुहुन्छ, उहाँहरूलाई सायदै सपोर्ट गर्नुहुन्न होला। उहाँहरूले जेनजी भएर आएपछि यही सुशासन होइन, भ्रष्टाचार विरुद्धको मुद्दामै अगाडि आउनुहुन्छ भने त उहाँहरूलाई पनि त स्वागतै छ नि त। काङ्ग्रेसै जेनजी भए पनि, एमाले जेनजी भए पनि होइन, जस्तो एमाले जेनजी भएपछि जस्तो केपी ओली उहाँले गर्नुभएको काम कारबाहीमा उहाँहरू पनि एगेन्स्टमा बस्नुहुन्छ भने त, एगेन्स्टमा लड्नुहुन्छ भने त उहाँहरूलाई त छुट छ नि त,
भनेपछि खास रूपमा चाहिँ जेनजी पुस्ता हाबी भएर यदि पुराना पार्टीमा आयो र अहिलेको एजेन्डा मिल्यो भने तिनीहरूसँग फेरि सहकार्य हुन्छ।
सहकार्य हुन्छ।
ए
त्यसरी त सहकार्य, किनभने जुनसुकै पार्टीमा पनि त आफ्नो आफ्नो धारणा हुन्छ होइन।
हजुर,
जस्तो अब काङ्ग्रेसमै भनौँ न भ्रष्टाचारीको विरुद्ध राम्रो राम्रो मान्छेहरू पनि त हुनुहुन्छ नि त होइन।
गगन थापाहरू त्यहाँ देखिनु भएको छ। हजुर,
जस्तो अब चन्द्र भण्डारी, हाम्रो डाक्टर सुनिल शर्मा होइन, उहाँहरू हुनुहुन्छ नि त।
गगन थापाहरू, विश्वप्रकाश शर्मा।
उहाँहरूलाई त हामीले पनि मान्नै पर्ने हुन्छ, देशको लागि उहाँहरूले पनि सोच्नु भएको छ। त्यो तरिकाको एलायन्स हुनसक्छ भोलि,
ए त्यो चाहिँ पार्टीगत रूपमा जेनजी पुस्ता हाबी भएर यो अहिलेको एजेन्डालाई समर्थन गर्ने आयो भने त्यहाँ सहकार्य हुन सक्ला।
हो त्यहाँ सहकार्य हुन्छ।
तर यो पहिलो पुस्ता जो कलङ्कको दाग लाग्यो उनीहरूसँग र उनीहरू होइन्जेल
उनीहरूसँग त कुनै हालतमा हुँदै हुँदैन, यसमा ढुक्क हुनुहोस्। जस्तो अब एमालेका मेन स्ट्रिमका जस्तो केपी शर्मा ओली भए, यतातिर काङ्ग्रेसका शेरबहादुर देउवा भए, प्रचण्ड भए होइन, यिनीहरूसँग त कुनै कुनै हालतले पनि शहीद परिवार त हुँदै हुँदैन, त्यसमा चाहिँ ढुक्क।
सहकार्य गर्न तयार छैन कुनै हालतमा।
सहकार्य कुनै हालतमा पनि सहकार्य गर्न त तयार छैन।
नयाँ पुस्ता अब महाधिवेशनको चर्चा छ तिनीहरूमा, महाधिवेशनको चर्चा भएर नयाँ पुस्ता फेरिएर नेतृत्वमा आयो भने तिनीहरूसँग सहकार्य हुन्छ?
नयाँ पुस्ता पनि कसलाई भन्ने हो? जस्तो तपाईँले अघि गगन थापा भन्नुभयो, गगन थापालाई पनि हामीले के विश्वास गर्ने र? अब के आधारले विश्वास गर्ने आधार छ र गगन थापामा?
ए
म त देख्दिनँ अहिलेसम्म उहाँले गर्नुभएको काम कारबाही हेर्दाखेरि त म चाहिँ देख्दिनँ होइन। उहाँसँग त के आधारले सहकार्य होला र? हुँदैन, उहाँसँग सम्भावना छैन।
त्यो सम्भावना छैन त्यसो।
जस्तो काङ्ग्रेसबाट सुनिल शर्मा, डाक्टर सुनिल शर्मा, चन्द्र भण्डारी जस्तो मान्छे आउनुभयो भने उहाँहरूसँग हुने सम्भावना हुन्छ।
अब के देख्नुहुन्छ त निकास त्यसो भए? अब
अबको निकास भनेको त अब यो नयाँ जति पनि शक्तिहरू छन् उदाइरहेका छन् अहिले होइन, यिनीहरू एक ठाउँमा उभिनै पर्ने हुन्छ। जुनसुकै हालतले भए पनि यदि देशको माया छ होइन, यो देशलाई उन्नति, यो देशमा उन्नति भएको हेर्न चाहनुहुन्छ, हरेक नेपाली खुसी भएको हेर्न चाहनुहुन्छ भने त होइन, उहाँहरूले जस्तोसुकै माग मुद्दा पोस्टको लागि होइन होइन, यो चोटिको चुनावमा सबै नयाँ पुस्ताले एक हुनै पर्ने हुन्छ। चुनाव जितेर एजेन्डाहरू तय गरिसकेर भोलि यो जुन हामीले चाहेका छौँ परिवर्तन, त्यो परिवर्तन गरिसकेर होइन भोलि आफ्नो आफ्नो ठाउँतिर आफ्नो आफ्नो एजेन्डा लिएर छुट्टिँदाखेरि केही पनि छैन। तर यो चोटि यो चुनावमा दुई पक्ष नै हुनुपर्छ, पुरानो र नयाँ। त्यो पक्ष हुनको लागि हामी सबैले देशको माया गर्ने जुनसुकै पार्टी हुन्छ, जस्तो हर्क साम्पाङ, कुलमान घिसिङ, अरू अरू जनादेश पार्टी पनि निक्लिँदैछ भन्ने सुन्दैछु होइन। जुनसुकै पार्टी निक्लिँदा पनि होइन, जुनसुकै पार्टी भए पनि, जस्तो जेनजी भयो होइन, यिनीहरू सबै एउटैमा आउनै पर्ने हुन्छ। यदि देश परिवर्तन गर्न उहाँहरूले लडाइँ गर्नुभएको हो भने, यत्रो आन्दोलन गर्नुभएको हो भने, 76 जनाले रगत बगाएका छन् होइन, उहाँहरूको रगतको सम्मानको लागि भए पनि उहाँहरू एक हुनै पर्ने हुन्छ। म चाहिँ त्यो भन्छु उहाँहरूलाई, एक हुनुहोस्। अहिलेको लडाइँ भनेको पुरानो र नयाँको लडाइँ हो। यो चोटिको लडाइँमा होइन एक भएर नयाँ शक्ति आउनुहोस्, परिवर्तन चाहेको चिजहरू गरिदिनुहोस्। त्यस पछाडि जो जो जता लागे पनि होइन आफ्नो आफ्नो एजेन्डा लिएर लाग्दा हुन्छ। तर यो चोटिको चाहिँ उहाँहरूले एलायन्स गरेरै एक भएर लड्नु नै उचित हुन्छ जस्तो लाग्छ।
तर यसमा शहीद परिवार र घाइते परिवारहरू जो छन् नि, तपाईँहरूको समिति छ, त्यो सङ्घर्ष समितिभित्र पनि एकता नभएको, त्यहाँ विभाजन भएको, सरकारले त्यहाँ पनि भाँडिदियो लगानी गरेर कसलाई कतातिर डाइभर्ट गराइदियो, को कतातिर लागे भन्ने त्यो आक्षेप छ। तपाईँहरूको नेतृत्वमाथि प्रश्न छ, भोजविक्रम थापामाथि।
होइन त्यस्तो त
हुन त उहाँ जो विगतमा मेलम्ची खानेपानीको प्रकरणमा भ्रष्टाचारको मुद्दा लागेको पात्र पनि हो विशेष अदालतमा अख्तियारले।
होइन, त्यो विषय
अब उहाँलाई फेरि अपिल गर पुनरावेदन गयो, फेरि अख्तियार र सर्वोच्चमा गयो भने उहाँ फेरि पनि अभियुक्त हो।
होइन, ठिक छ, त्यो विषयमा हाम्रो गहन छलफल पनि भयो।
हजुर, जो तपाईँहरू सुशासनको मुद्दा र त्यसका लागि भनेर तपाईँहरूका छोरा नातिले रगत बगाए, अनि त्यहाँभित्रको सङ्घर्ष समितिको मान्छे र नेतृत्व पदाधिकारी फेरि त्यही भ्रष्टको दाग लागेको पात्र भए।
होइन, समितिमा पनि भयो होइन।
यसले त तपाईँहरूलाई छिन्नभिन्न पार्यो नि।
होइन, त्यो त अब यस्तो यस्तो भयो। हाम्रो यो विषयमा निकै राम्रै बहस भयो समितिभित्र होइन।
हजुर,
अब हामीहरूले कस्तो खालको कुरो राख्यौँ भने ठिकै छ, उहाँलाई विशेष अदालतले सफाइ दिएको रहेछ होइन। मैले के भने भने सर्वोच्चले दिएको होइन, सर्वोच्चको पाटो बाँकी छ अब तर त्यो अब पुरानो के अरे त्यो उसमा सर्वोच्चमा जान्छ कि जाँदैन
त्यो त सर्वोच्चले दिएको होइन, सर्वोच्चको बाटो बाँकी छ। त्यो त चाहँदाखेरि अख्तियार जति बेला जान सक्छ।
हो, त्यो कन्डिसनमा गएछ भने होइन, त्यतिखेर उहाँलाई कुन तरिकाको कारवाही गरेर त्यहाँबाट हटाउनुपर्छ भन्ने कुरो हामीले समितिमै पनि राखेका छौँ।
हजुर हजुर,
अहिले गर्दै हुनुहुन्छ होइन, उहाँलाई पनि विश्वास गरौँ। अब त्यही हो, कसैलाई दोष नभए
तर तपाईँहरूको एजेन्डा एउटा, अध्यक्षको एउटा एजेन्डा, सरकारसँग वार्ता गर्ने एकजना अर्को, तर यो बिचमा त्यति धेरै भएको भनेर विवाद र आलोचना भएको छ।
होइन, त्यो भएको छैन अहिले पछिल्लो चरणमा त्यो छैन। बिचमा अलिक होइन, बिचमा अलिकति भएको थियो, फेरि हामी छलफल गरेर होइन त्यो कुरोलाई ल ठिक छ यसरी जाउँ न त, सबैजना मिलेरै जाउँ। शहीद परिवारमा दुईवटा फ्याक भएर गयो भने बाहिर पनि म्यासेज अलिकति नराम्रै जान्छ, त्यो तरिकाले नजाउँ होइन, मिलेरै जाउँ। आखिरीमा कुनै एउटा शहीदले पाउने चिज भनेकै 76जनाले पाउने हो, त्यसमा एउटा कम पाउने र एउटा बेसी पाउने हुँदैन होइन। यसमा नराम्रो म्यासेज बाहिर नदिउँ भनेरै छलफलमै हामी अहिले एक भएरै गइरहेछौँ।
तर व्यापारिक घरानालाई अपराधीकरण गर्ने, दानवीकरण गर्ने काम तपाईँहरूको समितिभित्रबाट पनि भएको छ। कतिपयलाई रोजगारी दिने भनेर कतिपयले आह्वान गर्दाखेरि है विवादित पात्र त्यहाँ जानु हुँदैन भनेर गोल्यान ग्रुपसम्मलाई तपाईँहरूले नङ्ग्याएको भेटियो बिचमा।
गोल्यान ग्रुपलाई त नङ्ग्याएको होइन, अब मै हुँ मान्छे होइन, मै हुँ मान्छे। जस्तो मैले समितिमा के राखेँ भने गोल्यान ग्रुपले यस्तो यस्तो गरिराख्नु भएको रहेछ शहीद परिवारको लागि, के गर्ने त, समितिको तर्फबाटै जाउँ न भन्दाखेरि अब दुई चारजना साथीहरूले के भने भने होइन त्यो पनि विवादित संस्था रहेछ होइन, संस्थाको रूपले नजाउँ भन्नुभयो उहाँहरूले। संस्थाको रूपले नजाउँ भन्दाखेरि चाहिँ मैले के गरेँ भने होइन, संस्थाको रूपमा नगए पनि दिने चिजमा आखिरीमा शहीद परिवारले, दुखी परिवारले पाउने हो होइन, जुनसुकै तरिकाले पनि ल्याउँ न त भनेर गोल्यान ग्रुप गएर गफ गरेर होइन 8-10वटा परिवारलाई त्योसँग जोडिदिने मान्छे म पनि हुँ,
ए, तर त्यहाँ त विरोध भएको हो नि समितिभित्र।
बुझ्नुभयो त? विरोधको बावजुद पनि होइन, विरोध भएको संस्था
तपाईँले नडाँटिकन भनिदिनुपर्छ है, तपाईँहरूको अध्यक्षबाटै त्यसको चर्को विरोध भएको भन्ने सुनिया हो कि?
होइन, अध्यक्षले उहाँहरूले भन्नुभयो कि अब नजाउँ हामी, विवादित रहेछ भनेर भन्नुभयो। तर उहाँहरू नै फेरि उहाँ गएर लाभ लिनेमा चाहिँ उहाँहरू नै पहिला नाम लेखाइसक्नु भएको रहेछ, त्यो पनि मैले भेटेरै आएँ।
ए, यो विरोधाभास।
तर अब
समिति त यो हालतमा छ तपाईँहरूको, आफ्नो छोरा नाति गुमाएको परिवारको शहीद सङ्घर्ष समिति त यो हालतमा रहेछ, अनि तपाईँ देशको के ठुलो अपेक्षा गर्नुहुन्छ र?
होइन ठिकै छ, अब पछिल्लो हुन्छन् यस्ता हरेक ठाउँमा हरेक चिजमा होइन यस्ता चिजहरू हुन्छन्। यस्तालाई हामीले बिस्तारै बिस्तारै होइन के भन्छ सही ट्र्याकमा ल्याउँदै जानुपर्छ होइन।
हजुर,
अब एउटै घरको परिवार त दुई चारजना दाजुभाइ छौँ भने त्यहाँ त मिलिँदैन भने यहाँ त अब 76जनाको परिवार छ, त्यो पनि 25-30वटा जिल्लाबाट हुनुहुन्छ होइन। अब त्यहाँ त धेरै दिमाग भयो नि त त्यहाँ त होइन, त्यसमा एक गराउनको लागि त निकै सङ्घर्षै गर्नु पऱ्यो। तर अहिले पछिल्लो चरणमा हामी एक भएरै गएका छौँ। म अहिले वार्ता टोलीको संयोजक पनि भएको छु होइन, छु। ठिकै छ, अहिले राम्रो तरिकाले गइरहेका छौँ। आज पनि हाम्रो कुल मान्छेसँग
हो ठिक छ। अन्तिममा अब तपाईँले सामूहिक रूपमा शहीद परिवारको प्रतिनिधित्व गर्दै यो गर्छौँ यो गर्छौँ, पुरानासँग सहकार्य हुँदैन, नयाँसँग नयाँ दलसँग हुन्छ भन्दै गर्दा तपाईँ स्वयं व्यक्तिगत रूपमा चाहिँ कुनै पार्टीमा आबद्ध भएर चुनाव लड्दै हुनुहुन्छ?
त्यो कन्डिसन आयो भने पछि पनि हट्दिनँ। त्यो कन्डिसन आएछ र पार्टीले चान्स दिएछन् भने होइन, ससम्मान एउटा हुन्छ नि, सम्मानित शहीद परिवारको सम्मानित ठाउँ दिएर कुनै पार्टीले बोलाएछन् भने,
कुनै जुनसुकै पार्टीले?
जुनसुकै पार्टीले होइन, फेरि अहिलेको नयाँ नयाँ कुलमानको पार्टी भनौँ, अरू हर्क साम्पाङको पार्टी भनौँ, सुदन गुरुङको पार्टी भनौँ, अरू त्यहाँ चाहिँ सोच्नै पर्ने हुन्छ।
नयाँ कुलमानको पार्टी, हर्क साम्पाङ, सुदन गुरुङ, रासोपा,
अरू नयाँ पार्टीहरू कोही आएछन् भने त्यो
तर नयाँ कुनै पनि पार्टीमा तपाईँ आबद्ध भएर अध्यक्ष नै बनेर,
अध्यक्ष त अब किन बन्नु र अध्यक्ष
तर पार्टीमा आबद्ध भएर चुनाव लड्ने तयारीमा हुनुहुन्छ आयो भने?
तयारीमा चाहिँ छैन, आइपऱ्यो भने पछि पनि हट्दिनँ
हजुर, भनेपछि चुनाव राजनीतिमा हो भने
उभिनको लागि। अनि त्यो कुरो मैले भनिदिएको पनि छ शहीद परिवारलाई बैठकमा। मैले के भन्छ नि, कसैले पर्सनल तरिकाले शहीद परिवारले पनि पार्टी खोल्ने भनेको थियो नि त होइन, सङ्गठन नै विस्तार गर्ने भनेको थियो। मैले नै यो कुरोलाई अलिकति मान्दिनँ, किनभने शहीदको नाम लिएर अहिले पार्टी खोल्न नजाउँ होइन, किनभने भोलि पार्टीहरू यही हुन् देशका होइन, भोलि कति खिचातानी हुने हो वा शहीदको परिवारको फिल्डमा उत्रिसकेपछि बेइज्जत पो हुने हो कि भनेर त्यो तरिकाले चाहिँ शहीद परिवारको नाम लिएर सङ्गठनहरूले खोल्नतिर नलागौँ। कसैलाई व्यक्तिगत तरिकाले कुनै पार्टीमा गएर आबद्ध भएर होइन अगाडि बढ्ने इच्छा भयो भने उहाँको पर्सनल कुरा हो होइन, उहाँहरू जान सक्नुहुन्छ, त्यसमा कसैले टिका टिप्पणी पनि नगरौँ। र शहीद परिवारको जुन संस्थाको नाम पनि बेच्न पाइँदैन, संस्थालाई होइन बदनाम गराउने काम पनि गर्नु भएन। पर्सनल तरिकाले कोही जानुहुन्छ भने उहाँहरूलाई छुट पनि छ भनेर बैठकमै पनि मैले भनिदिएको कुरा हो त।
हस् गणेशजी, अन्तिममा तपाईँ केही आह्वान गर्न चाहनुहुन्छ तपाईँको मनमा लागेका कुरा?
अब केही आह्वान गर्न त अब सरकारले चाँडोभन्दा चाँडो होइन हाम्रो माग मुद्दाहरू पुरा गरौँ, किनभने यो सरकार बनेकै हाम्रो छोरा नातिहरूको रगतमा टेकेर बनेको सरकार हो होइन। शहीद परिवार एकदम दुखी परिवार पनि छ होइन, दुखी परिवार पनि छ, उहाँहरूलाई एकदमै चाँडो भन्दा चाँडो जस्तो अब चारवटा चिज चाहिँ मैले देखेको चारवटा चिज शिक्षा, स्वास्थ्य होइन र रोजगार र पेन्सनको विषयमा चाहिँ सरकारले यथाशीघ्र चाँडो टाइमलाइन दिएर हप्ता 10 दिनभित्रमा माग पुरा गरिदियोस् होइन। अरू शहीद पार्क बनाउने होइन, अब जस्तो सांसद भवनमा अगाडि नै गेटमा सम्पूर्ण शहीदहरूको शालिग बनाउने भन्ने कुरो त त्यो कन्स्ट्रक्सनको कुरो हो, त्यो बिस्तारै हुँदै जान्छ होइन। तर अहिले शहीद परिवारलाई एकदमै आवश्यकता भनेको यो चारवटा मागहरू छन्, यसलाई चाहिँ यथाशीघ्र चाँडो सरकारले पुरा गरिदियोस्।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त नमस्कार, तपाईँले पनि दुई शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो शहीद सङ्घर्ष परिवार, यो जेनजी आन्दोलनको क्रममा निधन भएकाहरूका तर्फबाट बनाइएको शहीद परिवार सङ्घर्ष समितिका उपाध्यक्ष, उहाँ वार्ता टोलीको संयोजक पनि हुनुहुन्छ गणेश चौलागाई। उहाँसँग हामीले खास गरी भदौ 23 र 24 को जेनजी आन्दोलन पछाडि देशमा जो किसिमको परिवर्तन भयो, यस पछाडिको अवस्थामा उहाँहरू आजको दिनमा सरकारसँग के गरिराख्नु भएको छ, मागहरू कसरी पुरा भइरहेका छन्, चुनाव लागेको कुरा गरिँदैछ, पुराना दलहरू फेरि एक हिसाबले अग्रपङ्क्तिमा आइराखेको देखिन्छ र अभिव्यक्तिहरू त्यही किसिमको आउँछन्, अरू के सोचिराख्नु भएको छ, के भन्दै हुनुहुन्छ, के चाहनुहुन्छ, यसैलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।